तेरे बिन प्यारे बाबा क्या है जिंदगी, जिंदगी हुई अब तो तुमसे हसी। तेरे बिन प्यारे बाबा क्या है जिंदगी, जिंदगी हुई अब तो तुमसे हसी। तुमसे मिली हमें लाखों खुशियाँ, आँखों की छवि तुम ही मेरी दुनिया। तेरे बिन प्यारे बाबा क्या है जिंदगी, जिंदगी हुई अब तो तुमसे हसी। मौका मिला है कर ले पल पल सफल, रूहानी रंगों से बनके हो उज्जवल। ऐसी यादें आती जब भी तुम्हारी, अंग अंग कर देती प्यार से शीतल। कहती है धड़कन दिल की मेरी, आँखों की छवि तुम ही मेरी दुनिया। तेरे बिन प्यारे बाबा क्या है जिंदगी, जिंदगी हुई अब तो तुमसे हसी।
वरदानी महादानी हुए हैं हम, संपत्तिवान बने आपको पाकर। प्रीत की रीत इस दिल में भरी, तेरे प्यार में सदा यूं ही समा कर। तेरी यादों में मिली इतनी खुशी, आँखों की छवि तुम ही मेरी दुनिया। तेरे बिन ओ प्यारे बाबा क्या है जिंदगी, जिंदगी हुई अब तो तुमसे हसी। तुमसे मिली हमें लाखों खुशियाँ, आँखों की छवि तुम ही मेरी दुनिया। तेरे बिन ओ प्यारे बाबा क्या है जिंदगी, जिंदगी हुई अब तो तुमसे हसी। तेरे बिन ओ प्यारे बाबा क्या है जिंदगी, जिंदगी हुई अब तो तुमसे हसी।
ओम शान्ति,
ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति,
ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
आज मिति 2077 असोज 2 गते शुक्रबार, तदनुसार 18/9/2020 को बाबाको आजको साकार महावाक्य छ। सारमा बाबाले भन्नुहुन्छ, मिठे बच्चे,
बाबा।
तिमी विश्वमा शान्ति स्थापना गर्नको लागि निमित्त हो। मिठे बच्चे, तिमी विश्वमा शान्ति स्थापना गर्नको लागि निमित्त हो। त्यसैले तिमी कहिले अशान्त हुनु हुँदैन। हामी को हौँ त? विश्वको शान्ति स्थापना गर्ने निमित्त हौँ। त्यसैले हामी के हुनु हुँदैन त? अशान्त हुनु हुँदैन। प्रश्नमा भन्नुहुन्छ, बाबाले कुन बच्चाहरूलाई आज्ञाकारी बच्चा भन्नुहुन्छ?
जो बाबाको श्रीमतमा चल्छ भनेको मान्छे त्यही बच्चा हो आज्ञाकारी,
जो बाबाको श्रीमतमा चल्छ भनेको मान्छ।
त्यही बच्चा आज्ञाकारी हो।
जुन मुख्य कुरा बाबाले भन्नुहुन्छ, जुन हामीले नित्य कर्म गर्नुपर्ने हुन्छ, हैन, त्यो भन्नुहुन्छ बाबाले। बाबाले उत्तरमा भन्नुहुन्छ, बाबाको जुन मुख्य आज्ञा छ, प्यारा बच्चाहरू अमृत बेला उठेर बाबालाई याद गर। यो के हो त? नित्य कर्म हो, जुन हामीले दिनै गर्नुपर्छ। जब हामीले यो कर्म एक दिन पनि गऱ्यो, मिस गर्यो भने फेरि हाम्रो त्यो दिनभरिलाई फेरि राम्रो हुँदैन, भनौँ फ्रेस हुँदैन। कि बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू अमृत बेला उठेर बाबालाई याद गर। यादबाट नै हाम्रो दिनभरिको जुन दिनभरि हामीले व्यवहार जुन कर्म गर्छौँ त्यसमा हामी फ्रेस हुन्छौँ। यस मुख्य आज्ञालाई बच्चाहरूले पालन गर्छन्। सबेरै सबेरै स्नान आदि गरेर फ्रेस भएर निश्चित समयमा यादको यात्रामा रहन्छन्। बाबाले उनीहरूलाई सपुत वा आज्ञाकारी भन्नुहुन्छ। उनीहरू नै गएर राजा बन्छन्। कपुत बच्चाहरूले त झाडु लगाउँछन्। जो बच्चाहरूले चाहिँ बिहानै सबेरै उठेर बाबाको याद गर्ने, हैन, स्नान गर्ने गर्यो भने उनीहरू फेरि सपुत बच्चा बन्छन्। जो यो कर्म गर्दैनन् उनीहरू झाडु लगाउने बच्चा बन्छ भन्नुहुन्छ, कपुत बन्छन्। राजा बन्नको लागि त के गर्नु पर्यो? दिनै सबेरै उठेर बाबालाई याद गर्ने, निश्चय नुहाएर फ्रेस हुने, हैन, यादको यात्रामा रहने गर्यो भने तब मात्रै राजा बन्न सक्छौ भन्नुहुन्छ, नत्र फेरि झाडु लगाउनेवाला बन्छ भन्नुहुन्छ। ओम शान्ति।
ओम शान्ति।
यसको अर्थ त बच्चाहरूलाई सम्झाइएको छ। ओम अर्थात् म आत्मा हुँ, यस्तो सबैले भन्छन्। जीव आत्मा अवश्य छन् र सबै आत्माहरूको एक बाबा हुनुहुन्छ। शरीरका पिता अलग अलग हुन्छन्। यो पनि बच्चाहरूको बुद्धिमा छ। हदको बाबाबाट हदको र बेहदको बाबाबाट बेहदको वर्षा मिल्छ। अहिले यस समयमा मनुष्य चाहन्छन् विश्वमा शान्ति होस्। सबै मनुष्यले के चाहन्छन् त? विश्वमा शान्ति होस्। यदि चित्रमा सम्झायो भने शान्तिको लागि कलियुग अन्त्य र सतयुग आदिको सङ्गममा लिएर आउनुपर्छ। यो हो सतयुग नयाँ दुनियाँ। त्यहाँ एक धर्म हुन्छ, त्यसैले पवित्र शान्ति सुख हुन्छ। हैन, त्यहाँ कहाँ हुन्छ त? सतयुगमा एक धर्म हुन्छ, पवित्र हुन्छ, शान्ति सुख हुन्छ। त्यसलाई भनिन्छ नै स्वर्ग। स्वर्गलाई सबैले मान्छन्। नयाँ दुनियाँमा सुख हुन्छ, दुःख हुन सक्दैन। कसैलाई पनि सम्झाउन धेरै सहज छ। शान्ति र अशान्तिको कुरा यहाँ विश्वमा नै हुन्छ। यहाँ नै शान्ति र अशान्तिको कुरा हुन्छ। त्यो हो नै निर्वाण धाम, जहाँ शान्ति अशान्तिको प्रश्न उठ्न सक्दैन। बच्चाहरूले भाषण गर्दा सबैभन्दा पहिला विश्वमा शान्तिको कुरा नै उठाउनु पर्छ। मनुष्यले शान्तिको लागि धेरै प्रयास गर्छन्, उनलाई प्राइज पनि मिलिरहन्छ। वास्तवमा यसमा दौडादौड गर्ने कुरा छैन। बाबा भन्नुहुन्छ, केवल आफ्नो स्वधर्ममा टिक्यो भने विकर्म विनाश हुन्छ। स्वधर्ममा टिक्यो भने शान्ति हुन्छ। तिमी बाबाका बच्चाहरू हौ भने सदा शान्त यो वर्षा यहाँबाट मिल्छ। यसलाई कसैले मोक्ष भन्दैन। मोक्ष त भगवानलाई पनि मिल्न सक्दैन। भगवान पनि पाठमा अवश्य आउनुपर्छ। भन्नुहुन्छ, म कल्प कल्प कल्पको सङ्गमयुगमा आउँछु। भगवानलाई पनि मोक्ष मिल्दैन भने बच्चाले फेरि मोक्ष कसरी पाउन सक्छ? हैन, भगवानलाई त मोक्ष मिल्दैन भने बच्चाहरूलाई कसरी मोक्ष मिल्छ? एक कुरामा सारा दिन विचार सागर मन्थन गर्नु छ। बाबाले त तिमी बच्चाहरूलाई नै सम्झाउनुहुन्छ। तिमी बच्चाहरूलाई सम्झाउने अभ्यास धेरै छ। शिव बाबा सम्झाउनुहुन्छ र तिमीहरू सबै ब्राह्मणहरूले नै बुझ्छौ। विचार सागर मन्थन तिमीले गर्नु छ। तिमी बच्चाहरू सेवामा छौ। तिमीले त धेरै सम्झाउनु पर्छ। तिमी बच्चाहरू सेवामा छ भने सम्झाउने कसले त? उसै सेवादारी बच्चाहरूले हो। दिनरात सेवामा रहन्छौ। म्युजियममा सारा दिन आइरहन्छन्। कहीँ कहीँ रात्रिको 10-11 बजे पनि आउँछन्। सबेरै सबेरै 4 बजेदेखि पनि कहीँ कहीँ सेवा गर्न थाल्छन्। यहाँ त घर हो, जब चाहन्छौ तब बस्न सक्छौ। सेन्टरमा त बाहिर टाढा टाढाबाट आउँछन्। त्यसैले समय राख्नुपर्ने हुन्छ। यहाँ त कुनै पनि समय उठ्न सक्छौ। यहाँ त बाबा भन्नुहुन्छ सेन्टरमा त बाहिर टाढा टाढाबाट आउँछन्, त्यसैले समय राख्नुपर्ने हुन्छ। यहाँ त कुनै पनि समय उठ्न सक्छौँ। तर यस्तो समयमा त पढ्नु छैन जहाँ बच्चाहरू उठुन् तर उगुन्। त्यसैले सबेरको समय राखिन्छ। स्नान आदि गरेर फ्रेस भएर आउन्। फेरि पनि समयमा आउँदैनन् भने उनीहरूलाई आज्ञाकारी भन्न सकिँदैन। जो समयमा आउँछन् उनीहरूलाई नै आज्ञाकारी भन्न सकिन्छ। लौकिक पिताका पनि सपुत र कपुत बच्चाहरू हुन्छन् नि। बेहदका बाबाका पनि छन्। सपुत गएर राजा बन्छन्, कपुत गएर झाडु लगाउँछन्। थाहा त सबै हुन्छ नि। कृष्ण जन्माष्टमीको विषयमा पनि सम्झाइएको छ। कृष्णको जन्म जब हुन्छ तब स्वर्ग हुन्छ, एउटै राज्य हुन्छ, विश्वमा शान्ति हुन्छ। स्वर्गमा धेरै कम मनुष्य हुन्छन्। त्यो हो नै नयाँ दुनियाँ, त्यहाँ अशान्ति हुन सक्दैन। शान्ति तब हुन्छ जब एक धर्म हुन्छ, जुन धर्म बाबाले स्थापना गर्नुहुन्छ। पछि जब अरू अरू धर्म आउँछन् तब अशान्ति हुन्छन्। बाबाले स्थापना गर्नुभएको धर्म शान्ति हुन्छन्। जब अरू धर्म आउँछन् भने अशान्ति हुन्छ भन्नुहुन्छ। जुन धर्म बाबाले स्थापना गर्नुहुन्छ, पछि जब अरू अरू धर्म आउँछन् तब अशान्ति हुन्छ। त्यहाँ हुन्छ नै शान्ति। सोह्र कला सम्पूर्ण हुन्छन्। चन्द्रमा पनि जब सम्पूर्ण हुन्छ तब कति शोभा दिन्छ। चन्द्रमा जब सम्पूर्ण हुन्छ भने त्यसले रातमा पनि प्रकाश दिन्छ, त्यसलाई पूर्ण चन्द्र भनिन्छ। त्रेतामा 3/4 3-4 भनिन्छ। खण्डित हुन्छ नि, दुई कला कम भयो। सम्पूर्ण शान्ति सतयुगमा हुन्छ। 25% पुरानो सृष्टि भएपछि केही न केही खिटपिट हुन्छ। दुई कला कम हुने भएकाले शोभा कम भयो। स्वर्गमा हुन्छ सम्पूर्ण शान्ति, नर्कमा हुन्छ सम्पूर्ण अशान्ति। यो त्यही समय हो जब मनुष्यले विश्वमा शान्ति चाहन्छन्। यसभन्दा अगाडि विश्वमा शान्ति होस् भन्ने आवाज थिएन। अहिले आवाज निस्किएको छ। अहिले के निस्केको छ त?
आवाज निस्केको शान्ति।
विश्वमा शान्ति होस् भन्ने आवाज निस्केको छ। पहिला त यस्तो आवाज निस्केको थिएन भन्नुहुन्छ, किनकि पहिला त शान्ति थियो। किनकि अब विश्वमा शान्ति भइरहेको छ। आत्माले चाहन्छ विश्वमा शान्ति हुनुपर्छ। मनुष्य त देह अभिमानमा भएकाले केवल भनिरहन्छन् विश्वमा शान्ति होस्। 84 जन्म अब पुरा भएको छ। यो कुरा बाबाले आएर सम्झाउनुहुन्छ। बाबालाई नै याद गर्छन्, सम्झन्छन्। उहाँ कहिले कुन रूपमा आएर स्वर्गको स्थापना गर्नुहुन्छ। उहाँको नाम हो नै हेभनली गड फादर। यो कसैलाई पनि थाहा छैन। हेभन कसरी रच्नुहुन्छ? श्री कृष्णले त रच्न सक्दैनन्। श्री कृष्णले त स्वर्ग बनाउने होइनन्, हैन? बाबाले नै आएर स्वर्ग बनाउने हो। त्यसैले कृष्णले त रच्न सक्दैनन्। उनलाई भनिन्छ देवता। मनुष्यले देवताहरूलाई नमस्ते गर्छन्। उनीहरूमा दैवी गुण हुन्छ, त्यसैले देवता भनिन्छ। राम्रो गुण हुनेलाई भनिन्छ नि, यो त देवता जस्तै छ। जो राम्रो गुणवाला हुने मनुष्यहरू छन् भने उनीहरूलाई देवता जस्तै छ भनिन्छ। लडाइँ झगडा गर्नेलाई भनिन्छ, उनीहरूलाई लडाइँ झगडा गर्नेलाई भनिन्छ यो त आसुरी जस्तै छ। जो लडाइँ झगडा गर्ने रिसाउने हुन्छन् उनीहरूलाई आसुरी जस्तै छ भनिन्छ। बच्चाहरूले जानेका छन् हामी बेहदको बाबाको सामुन्ने बसेका छौँ। त्यसैले बच्चाहरूको चालचलन कति राम्रो हुनुपर्छ।
अज्ञानकालमा पनि बाबाले देखेका छन्। अज्ञानकालमा पनि बाबाले देखेका छन्, 6-7 कुटुम्बसँगै रहन्छन्, एकदम मिलेर चल्छन्। कहीँ त घरमा केवल दुईजना मात्र भए पनि लडाइँ झगडा गरिरहन्छन्। आसुरीवाला छ भने दुईजना भए पनि त्यहाँ लडाइँ झगडा गर्छन्, फेरि त्यहाँ के भयो त? अशान्ति हुन्छ।
अशान्ति।
तिमी हौ ईश्वरीय सन्तान, धेरै मिलनसार भएर रहनुपर्छ। सतयुगमा मिलनसार हुन्छन्। यहाँ तिमीले मिलनसार हुनु सिक्छौ, त्यसैले धेरै प्रेमले रहनुपर्छ। बाबा भन्नुहुन्छ, भित्र जाँच गर, मैले कुनै विकर्म त गरिन, कसैलाई दुःख त दिइन। यसरी कसैले बसेर आफ्नो जाँच गर्दैनन्। यो धेरै समझको कुरा हो। तिमी बच्चाहरू हो, विश्वमा शान्ति स्थापना गर्नेवाला। विश्वमा शान्ति स्थापना गर्नेले यदि घर नै अशान्ति गर्छन् भने फेरि शान्ति कसरी स्थापना गर्न सक्छन्? हैन, विश्व शान्ति स्थापना गर्ने बच्चाहरू घरमा नै अशान्ति गर्छन् भने उसले कसरी विश्वमा शान्ति स्थापना गर्न सक्छ भन्नुहुन्छ। त्यसको लागि के गर्नुपर्छ त? घरमा नै शान्तिको वातावरण गर्न सक्नुपर्छ, तब नै विश्वमा शान्ति स्थापना गर्न सक्छन्। लौकिक पिताको बच्चाले हैरान गर्छ भने भनिन्छ, यो त मरेकै भलो, कुनै बानी पर्यो भने पक्का हुन्छ, यो ज्ञान रहँदैन। हामी त बेहदको बाबाका सन्तान हौँ, हामीले त विश्वमा शान्ति स्थापना गर्नु छ। शिव बाबाका बच्चा यदि अशान्त हुन्छौ भने शिव बाबाको पासमा आऊ, उहाँ त हिरा हुनुहुन्छ, उहाँले झट्ट तिमीलाई युक्ति बताउनुहुन्छ। हैन, कोही बच्चा अशान्त छ भने बाबाको पासमा आएर ज्ञान लियो भने, सिक्यो भने ऊ के हुन्छ त? झट्ट युक्तिमा आउँछ, समझमा आउँछ कि हामीले यसरी अशान्त गर्न हुँदैन भनेर। यसरी शान्त हुन सक्छ। शान्तिको प्रबन्ध गरिदिनुहुन्छ। यस्ता धेरै छन् जसको चालचलन दैवी घरानाको जस्तो हुँदैन। तिमी अहिले तयार हुन्छौ नयाँ फुलको दुनियाँमा जान। नयाँ फुलको दुनियाँ कहाँ हो त? सतयुग हो। त्यहाँ जानको लागि हामी तयार हुन्छौँ। यो हो नि फोहोरी दुनियाँ वेश्यालय, यसबाट त वैराग्य आउँछ। विश्वमा शान्ति हुन्छ नयाँ दुनियाँमा, सङ्गममा हुन सक्दैन। यहाँ शान्त बन्ने पुरुषार्थ गर्छौँ। पुरा पुरुषार्थ गरेनौ भने फेरि सजाय खानुपर्छ। मसँग त धर्मराज छन् नि। जब हिसाब किताब चुक्ता हुने समय आउँछ अनि खुब पिटाइ खान्छन्। जब हिसाब किताबको समय आउँछ भने फेरि सजाय खान्छन् भन्नुहुन्छ।
सजाय खानु पर्यो, कर्म नगरेपछि, पाप गरेपछि सजाय खानै पर्यो।
कर्म नगरेपछि सजाय खानै पर्छ भन्नुहुन्छ। कर्म भोग अवश्य हुन्छ, बिमारी हुन्छन्, त्यो पनि कर्म भोग हो नि। बाबामाथि त कुनै कर्म भोग छैन। सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, फुल बन्यो भने के हुन्छ त? उच्च पद पाउँछौ, नत्र कुनै फाइदा छैन। फुल बन्यो भने फाइदा हुन्छ, काँडा बन्यो भने फाइदा हुँदैन।
काँडामा त फाइदै भएन।
काँडा बनेपछि फेरि काँडाको जङ्गलमा हुन्छन्, फुल बन्यो भने फुलको बगैँचामा हुन्छौँ।
काँडा चाहिँ।
भगवान बाबा जसलाई आधाकल्प याद गर्यो, उहाँबाट वर्षा लिएन भने के कामका? तर ड्रामा अनुसार यो पनि हुनु अवश्य छ। सम्झाउने युक्तिहरू धेरै छन्। विश्वमा शान्ति त सतयुगमा थियो, जहाँ यी लक्ष्मी नारायणको राज्य थियो। लडाईँ पनि अवश्य हुन्छ, किनकि अशान्ति छ नि। लडाईँ किन हुन्छ त? अशान्ति छ।
अशान्ति। अशान्ति।
जब अशान्ति भएपछि लडाईँ अवश्य हुन्छ। कृष्ण फेरि आउँछन् सतयुगमा, भन्छन् कलियुगमा देवताको छाया पनि पर्न सक्दैन। यी कुरा तिमी बच्चाहरूले नै अहिले सुनिरहेका छौ, तिमीले जानेका छौ। शिव बाबाले हामीलाई पढाउनुहुन्छ। धारणा गर्नु छ, सारा जीवन नै लाग्छन्। भन्छन् नि सारा जीवन सम्झाए तैपनि बुझ्दैनन्, सारा जीवन सम्झाए तैपनि बुझ्दैनन्। बेहदको बाबा भन्नुहुन्छ, पहिला मुख्य चिज त सम्झाउ। ज्ञान अलग र भक्ति अलग चिज हुन्। आधा कल्प हो दिन, आधा कल्प हो रात। शास्त्रमा कल्पको आयु नै उल्टो लेखिदिएका छन्। त्यसैले आधा आधा पनि हुन सक्दैन। तिमीहरूमा कसैले शास्त्र आदि पढेका छैनन् भने झन राम्रो। जसले शास्त्र आदि पढेका छैनन् भने झन राम्रो भन्नुहुन्छ। पढेका छन् भने संशय उठाउँछन्, प्रश्न सोधिरहन्छन्। वास्तवमा जब वानप्रस्थ अवस्था हुन्छ तब भगवानलाई याद गर्छन्। जब वानप्रस्थ अवस्था भएपछि भगवानलाई याद गर्छन्। कसै न कसैको मतमा फेरि जसरी गुरुले सिकाउँछन् भक्ति पनि सिकाउँछन्। यस्तो कोही छैन जसले भक्ति नसिकाओस्, यस्तो कोही छैन जसले भक्ति नसिकाओस्। उनीहरूमा भक्तिको तागत छ, तब त यति अनुयायी बन्छन्। जब भक्ति बन्छ भने नै उनले भगवानलाई खोज्छन्। भगवानलाई खोज्दा खोज्दा नै उसले बाबालाई पाउँछन्। यस्तो कोही छैन जसले भक्ति नसिकाओस्। उनीहरूमा भक्तिको तागत छ, तब त यति अनुयायी बन्छन्। अनुयायीलाई भक्त पुजारी भनिन्छ। यहाँ सबै छन् पुजारी, त्यहाँ पुजारी कोही हुँदैन। भगवान कहिले पुजारी बन्नुहुन्न। अनेक पोइन्ट सम्झाइन्छ। बिस्तारै बिस्तारै तिमी बच्चाहरूमा पनि सम्झाउने तागत आउँदै जान्छ। अहिले तिमीले बताउँछौ कृष्ण आएका छन्। सतयुगमा अवश्य कृष्ण हुन्छन्, नत्र विश्वको इतिहास भूगोल कसरी रिपिट हुन्छ? केवल एउटा कृष्ण त हुँदैन। कृष्ण त जो सतयुगमा जन्म लिन्छन् उनै कृष्ण हुन्छ। यथा राजारानी तथा प्रजा हुन्छन् नि। यसमा पनि बुझ्नुपर्ने कुरा छन्। तिमी बच्चाहरूले बुझेका छौ, बाबा त हामी त बाबाका बच्चा हौँ। बाबा वर्षा दिन आउनुभएको छ। स्वर्गमा त सबै आउँदैनन्, न त्रेतामा सबै आउन सक्छन्। वृक्ष बिस्तारै बिस्तारै वृद्धि भइरहन्छ। मनुष्य सृष्टि रूपी वृक्ष हो। मनुष्य के हो त? सृष्टि रूपी वृक्ष हो। त्यहाँ हुन्छ आत्माहरूको वृक्ष। यहाँ ब्रह्माद्वारा स्थापना, फेरि शङ्करद्वारा विनाश, फेरि पालना हुन्छ। अक्षर पनि यसरी कायदा अनुसार बोल्नुपर्छ। बच्चाहरूको बुद्धिमा यो नशा छ, यो कृष्णको चक्र कसरी चल्छ, रचना कसरी हुन्छ। अहिले नयाँ सानो रचना छ नि, यो बाजुली जस्तै हो। पहिला शूद्र हुन्छन् अनेक, फेरि बाबा आएर रचना गर्नुहुन्छ, फेरि बाबा आएर रचना रच्नुहुन्छ। ब्रह्माद्वारा ब्राह्मणहरूको बाबा आएर रचना गर्नुहुन्छ, ब्रह्माद्वारा ब्राह्मणहरूको।
ब्राह्मण हुन् चोटी, चोटी र पाउ आपसमा मिल्छन्। पहिला ब्राह्मण चाहिन्छ। ब्राह्मणहरूको युग धेरै सानो हुन्छ, पछि देवताहरू। यो वर्णको चित्र पनि कामको हो। यो चित्र सम्झाउनमा धेरै सजिलो छ। भेराइटी मनुष्यहरूको भेराइटी रूप हुन्छ। सम्झाउन कति मजा आउँछ। जब ब्राह्मण हुन्छन् तब सबै धर्म हुन्छ। शूद्रहरूबाट ब्राह्मणको कलमी लाग्छ। मनुष्यले त वृक्षको कलमी लगाउँछन्। बाबाले पनि कलमी लगाउनुहुन्छ, जसबाट विश्वमा शान्ति होस्। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते।
रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा।
धारणाको लागि मुख्य सारमा छ। पहिलो नम्बर, सदा स्मृतिमा राख्नुपर्छ। सदा स्मृतिमा राख्नुपर्छ। हामी को हौ त? हामी हौ ईश्वरीय सन्तान। यो सदा स्मृतिमा राख्नुपर्छ भन्नुहुन्छ। जब यो स्मृति भुल्यो भने हामी फेरि आसुरी सन्तान बन्छौँ। त्यसैले यो स्मृतिमा राख्नुपर्छ कि हामी ईश्वरीय सन्तान हौँ। हामी आपसमा मिलेर रहनु छ, कसैलाई पनि दुःख दिनु हुँदैन। दोस्रो नम्बर, भित्र आफ्नो जाँच गर्नु छ। मबाट कुनै विकर्म त भएको छैन, अशान्त हुने या अशान्ति फैलाउने बानी त छैन। आफूमा जाँच गर्नुपर्छ कि हामीमा अशान्ति त छैन, हैन, कसैलाई अथवा अशान्ति फैलाएको त छैन भन्ने यस्ता बानी हामीले चेक गर्नुपर्छ भन्नुहुन्छ। वरदानमा भन्नुहुन्छ, एक बाबा दोस्रो न कोही, यस स्मृतिबाट बन्धन मुक्त योग युक्त भव। एक बाबा दोस्रो न कोही, यस स्मृतिबाट बन्धन मुक्त योग युक्त भव। विस्तार, जब घर जाने समय हो, अब घर जाने समय हो, बन्धन मुक्त र योग युक्त बन। अब अहिलेको समय के छ त? घर जानेको समय छ। त्यसैले बन्धन मुक्त हुनुपर्छ र योग युक्त बन भन्नुहुन्छ। बन्धन मुक्त अर्थात् लुज ड्रेस, टाइट होइन। बन्धन मुक्त अर्थात् लुज ड्रेस भन्नुहुन्छ, टाइट ड्रेस होइन। अर्डर मिल्यो सेकेन्डमा गयो। यस्तो बन्धन मुक्त योगयुक्त स्थितिको वरदान प्राप्त गर्नको लागि सधैँ प्रतिज्ञा, सधैँ यो प्रतिज्ञा स्मृतिमा रहोस्, एक बाबा दोस्रो न कोही। किनकि घर जानको लागि वा सतयुगी राज्यमा आउनको लागि यस पुरानो शरीरलाई छोड्नुपर्छ। त्यसैले चेक गर, यस्तो एभरेडी बनेका छौ या अहिलेसम्म कुनै डोरीले बाँधिएको छु? यो पुरानो चोला टाइट त छैन, पुरानो चोला टाइट त छैन, चेक गर भन्नुहुन्छ। स्लोगन, व्यर्थ सङ्कल्प रूपी एक्स्ट्रा भोजन गरेनौ भने मोटोपनको बिमारीबाट बच्नेछौ। व्यर्थ सङ्कल्प आवश्यकभन्दा बढी गर्यो भने दिमाग मोटो हुन्छ, आवश्यकभन्दा बढी भोजन खायो भने मोटोपन बढ्छ। बाबाले स्लोगनमा भन्नुहुन्छ कि व्यर्थ सङ्कल्प रूपी एक्स्ट्रा भोजन गरेनौ भने मोटोपनको बिमारीबाट बच्नेछौ। सारमा आज बाबाले भन्नुभयो, मिठे बच्चे, तिमी विश्वमा शान्ति स्थापना गर्नको लागि निमित्त हो। त्यसैले तिमी कहिल्यै अशान्त हुनुहुँदैन। प्रश्न, बाबाले कुन बच्चाहरूलाई आज्ञाकारी बच्चा भन्नुहुन्छ? उत्तर, बाबाको जुन मुख्य आज्ञा छ, प्यारा बच्चाहरू अमृत बेला उठेर बाबालाई याद गर। यस मुख्य आज्ञालाई बच्चाहरूले पालन गर्छन्। सबेरे सबेरे स्नान आदि गरेर फ्रेस भएर निश्चित समयमा यादको यात्रामा रहन्छन्। बाबाले उनीहरूलाई सपूत वा आज्ञाकारी भन्नुहुन्छ। उनीहरू नै गएर राजा बन्छन्। कपुत बच्चाहरूले त झाडु लगाउँछन्। ओम शान्ति।
ओम शान्ति।
शांति सागर की लहरें जब जब पास में आए, ओम शांति, ओम शांति। शांति सागर की लहरें जब जब पास में आए, मन हो शांत तन हो शीतल, पावन सुख बरसाए, पावन सुख बरसाए। शांति सागर की लहरें। चलता चलता उस सागर में जब कोई खो जाए, चलता चलता उस सागर में जब कोई खो जाए, हीरे मोती शिव सागर से वो अनोखे पाए, शांति से भर भर नैना शांति सबको लुटाए, शांति सबको लुटाए। शांति सागर की लहरें।